नारीमा हुन पनि स्वभाव, ताकि पूजापाठ विधिपूर्वक सजिएर आफ्नो पोसाकमा सिँगारिएर आफ्नो नेम अनि जहाँ शिरमा गम्छ बाँधेर भगवती कालीको जो पूजा गर्छ, ताकि त्यो पूजामा दायाँ बायाँ मन नलगाइकन एक भक्त भएर जसले पूजा गर्छ त्यहाँ भगवती काली त्यो भक्तमा, त्यो नारीमा विराजित रहन्छन्। जुन भक्तले भगवती कालीलाई बिहान बेलुका दियो बाल्छ, कालीको नाममा फुल, अक्षता, धूप, चन्दन, अबिरले पूजा गर्छ, ताकि खानै नपाए पनि अहिले खाए बेलुका के खाउँ भएर धौ धौ परे पनि भगवती कालीले कहिले पनि त्यो भक्तलाई आपत र विपदबाट कुन तरिकाबाट जोगाउने कालीलाई थाहा हुन्छ। तर यति परीक्षामा पास भयो, दुःख पर्दा पनि जुन भक्तले काली म हजुरलाई छोड्दिनँ भन्छ भने त्यो नारीको शिरमा भगवती काली चढ्छिन्। आफन्तबाट कहीँबाट सहार भएन, कहीँबाट केही पाइएन, अब बस्ने ठाउँ छैन, अब मर्न बाध्य भइयो। श्रीमानबाट पनि तिरस्कार, घर परिवारबाट पनि ठुलो विडम्बना, अब मर्नुभन्दा बाहेक अरू केही पनि छैन। जुन नारीमा अत्य र अत्याचार हुन्छ, स्वयं भगवती कालीले कम्प दिएर सम्पूर्ण भक्तजनको उपचार गर्न र त्यो सृष्टिलाई पनि चलाउन बाध्य हुन्छन्। धेरै दिन धेरै दुःख पाएको नारीमा पनि भगवती काली चढ्छिन्। तर त्यो भित्रको सहनशील चाहिँ कति छ त? अब त्यहाँ भित्रको सत्यता कति छ? यानि कि आऊ भन्न पर्दैन कालीलाई, बोलाइरहन पर्दैन कालीलाई। सत्यतामा जो रहन्छ, अत्याचार भयो तर मेरो भक्त हो नि, मलाई छोडेको छैन, म त्यहाँ जानै पर्छ, यसलाई मैले बचाउनु पर्छ, हैन, यसका परिवार मैले बचाउनु पर्छ। अनि भगवती काली त्यहाँ कुन रूपमा विराजित रहनुहुन्छ? कालीका अनेक रूप छन् भक्तजन। जब काली त्यो रूपमा के रूप लिँदाखेरि त्यो भक्तको समस्या दूर हुन्छ, हजुर हामीलाई थाहा हुँदैन, भगवती कालीलाई थाहा हुन्छ। जब काली त्यहाँ विराजित रहिसकेपछि ती सारा सपना पनि पुग्दै जान्छन्। तर फेरि कालीले यसो भन्छन् कि हिजो दुःख पाएको बेलामा अनि स्वयं काली चढिसकेपछि पनि तर नमात्यो है, एक नासमा बस। अर्थ यो हो कि हिजो दुःख पाएको बेलालाई भगवती कालीले साथ र सहयोग दिएर माथि पुर्याइन्, तर बिचमा गएर त्यही भक्तले अब कालीलाई मान्न छोड्यो, गुरुलाई भुल्लो भने फेरि काली त्यहाँबाट पनि निस्किन बाध्य हुन्छन्। भक्तजन, हामीले महालक्ष्मी, महासरस्वती, महाभगवतीको पूजा गर्छौँ, उग्रचण्डी। कालीका त अनेक रूप छन्, स्वभाव कालीको कडा हुन्छ। काली आउने मान्छेलाई धेरै रिस पनि उठ्छ, फेरि घरमा गएर धेरै रिस नदेखाउनु हुने, बोहरा गुरुले भनेको भनेर। बेला बेलामा जब कालीको चित्त बुझ्दैन त्यो मान्छेको स्वरूप पनि कालीकै स्वरा हुन्छ। बेला बेलामा रूप पनि चेन्ज हुन्छ। र विशेष गरेर कन्याकुमारीलाई जहाँ रक्तस्वला हुनुभन्दा पहिला भगवती काली चढ्छिन्, जहाँ कालीले यति मन पराएर चढेको छ काली भने कुनै माइकलले रोक्न सक्दैन भक्तजन।